जिम्मेवार ठहराउनु पर्ने हो, तर ठहराएको हामीले भेट्दैनौँ, तारिकमा छोडेको कुरा भेटिन्छ। त्यही कारणले गर्दा एउटा कुरो के भन्न चाहन्छु भने यो सङ्घात्मक हिसाबले डिजाइनमा एउटा यो प्लानिङ सायद यो त्यतिकै घटेको घटना जस्तो पनि लागेन। यो बच्चालाई चाहिँ एउटा प्लानिङ गरेर कसरी हुन्छ फलालाई फकाए, किनभने त्यो कुरा सुन्दै गर्दाखेरि आमाले नपठाउँदा नपठाउँदा पनि, आमाले नजाऊ भन्दा भन्दा पनि बच्चालाई ललाइ फकाइ गरेर लिएर गएको हामी त्यहाँ सुन्नमा आउँछौँ र देख्न त्यो देखिन्छ। र बाजेले पनि त्यही भन्नुभएको छ।
हो
अनि बाजेले भनेको कुरा अनुसार हामी सुन्यौँ भने यहाँ उहाँ यहीँ हुनुहुन्छ, त्यो बच्चालाई चाहिँ आमाले नजाऊ भनेको थियो अरे, त्यहाँबाट नलानु भनेको थियो अरे।
हो हो हो,
अनि नलानु भन्दा भन्दा पनि, नजाऊ भन्दा भन्दा पनि त्यो बच्चा लिएर जानुको मकसद के हो?
जबरजस्ती गर्यो।
त्यसबाट पनि प्रश्न हुन्छ कि यही एउटा गिरोह छ, यो गिरोहले नै यो बच्चा अपहरण गरेको, यो बच्चा अपहरण गरेर बेपत्ता पारेको र यस कारणले गर्दा अब हामीले चाहिँ एउटा कुरो उहाँ बाजेलाई पनि म के अनुरोध गर्न चाहन्छु भने परिवारबाट अब चाहिँ जिल्लामा हुन्छ कि अदालतमा हुन्छ कि जिल्ला अदालतमा हुन्छ, प्रशासनमा हुन्छ, पुलिस प्रशासनमा हुन्छ कि मानव के अरे अनि के अरे अपहरण तथा अनि के अरे बेपत्ता पारेको चाहिँ मुद्दा चाहिँ दायर गर्नुपर्छ। र यो मुद्दा दायर गराएर पुलिस प्रशासनले यदि उ गरेन भनेदेखि हामी यो नेपाली जनता हामी यसको लागि हामी जे गर्न पनि तयार छौँ र आन्दोलन गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, प्रेसर गर्नु हामी जुनैसुकै कदम उठाउनु पनि हामी तयारी छौँ भनेर भन्न चाहन्छु। र अहिले अर्को कुरो म एउटा कुरो के भन्न चाहन्छु भनेदेखि यहाँ कुरा जातीय कुरो भएको हो कि जस्तो पनि मलाई मौसम र जाति भेदभाव छैन भन्नुहुन्छ, ऊ भन्नुहुन्छ। हाम्रो सत्तामा हेऱ्यो भनेदेखि धेरै जसो आर्य मान्छे रवि लामिछानेले पहिला जान्नेले छाने भन्ने व्यक्ति थियो, अहिले यत्रो कुरो मिडियाले प्रसारण गरिसकेको छ, यति कुरो भइसके पनि किन अनि मौन छ? अनि हाम्रो के अरे गृह मन्त्रालयको एउटा काम भनेको के हो भन्दाखेरि चाहिँ जनतालाई सुरक्षित दिने हो। सुरक्षित दिने काम त जनताको सुरक्षित दिने काम चाहिँ मेन कुरा आउँछ गृह मन्त्रालयको कुरा हो भनेदेखि अहिलेसम्म यत्रो दिन हराउँदैसम्म पनि अनि यो किन चासो राखेन, किन के अहिलेसम्म पनि खोजनीति गर्ने पर्ने निर्देशन अब दिएन भन्ने कुराहरूमा चाहिँ अहिले शङ्कात्मक देखिरहेको छ। यसै कारण म के अनुरोध गर्न चाहन्छु भने आज तपाईँहरूको मिडियाबाट चाहिँ यदि राज्यबाट पनि यसरी कुनै व्यक्तिलाई यसरी अनि जातीय हिसाबले अनि जातीय हिसाबबाट नै अब यो देशको एउटा नागरिकलाई, यो देशको एउटा सक्षम एउटा कलिलो एउटा के अरे मानवको भान्सा कलिलो बालकलाई यसरी हराउँदैमा देश निरहित भएर बस्नु भनेको जस्तो अनि यो कुराले गर्दा एउटा कुरा जातीय भेदभाव पनि भएको हो कि जस्तो पनि मलाई महसुस भन्ने लागिरहेको छ। किनभनेदेखि अब यो देशमा बलात्कार धेरै भएको छ, हत्या धेरै भएको छ, बेपत्ता धेरै पारिएको छ, तर निर्मला हत्याकाण्डको चर्चा परिचर्चा र आज कहीँ पनि भएको छैन। निर्मला हत्याकाण्डको चाहिँ यति चर्चा परिचय हुन्छ भने निर्भीक तामाङको किन भएन, गृह मन्त्रालयबाट किन ऊ पत्ता लगाउन सकेन? त्यही कारणले गर्दा म एउटा कुरो के भन्न चाहन्छु भने गृहमन्त्रीज्यू आज तपाईँले निर्देशन दिनुहोस्, त्यहाँ खोज तलास गर्नलाई निम्ति विभिन्न किसिमका यहाँ उहाँहरूसँग षड्यन्त्र छ अनि हरेक किसिमका षड्यन्त्र प्रयोग गर्न सक्ने यन्त्रहरू छ, अनि त्यो कुरो प्रयोग गरेर पनि निर्भीक तामाङलाई जसरी पनि पत्ता लगाउनुपर्छ। मरेको छ भने लास आयो, यदि मरेको छैन भने सास आयो भनेर चाहिँ म तपाईँहरूको मिडियाबाट भन्न चाहन्छु। हस्, धन्यवाद।
अब केही प्रश्न यहाँको छ भने राख्नुहुन्छ।
मेरो अलिकति तपाईँहरू त्यो अघि जुन बच्चा लाने दिदी भन्नुभयो नि, उहाँलाई प्रहरीले समातेर 20 दिन कि कति दिन पक्राउ गरेर छोडिदियो भन्नुभयो, के त्यो छोडिदिँदा चाहिँ के के कारणले छोडाएको छ, के त्यस्तो लिखित कागजहरू केही छ त्यहाँ, के भनेको छ त्यहाँ?
केही दिएको छैन सर हामीलाई त है। अब एकैचोटि छोड्यो अरे भनेको मात्रै सुन्यो, अरू चाहिँ हामीलाई केही थाहा भएको छैन सर, त्यो जानकारी नै हामीलाई पाएनौँ।
स्थानीय प्रहरीले तपाईँलाई रिपोर्ट हाल्नु भएको छ नि, त्यो रिपोर्टले चाहिँ तपाईँहरूलाई के भनेको छ त्यहाँ, तपाईँहरूलाई के प्रहरीले के भनिरहेको छ?
अहिले त तपाईँको हामीले खोजीनीति चाहिँ गरिरहेका छौँ। अब यो चाहिँ तपाईँको सरकारी मुद्दा भयो, हामीले हेरिरहेका छौँ भनेर चाहिँ उहाँहरूले भन्नुभयो।
ए तपाईँहरूलाई आलटाल गर्ने मात्र काम भइरहेको छ भन्ने।
खोइ त्यो चाहिँ भगवान् जानोस् उहाँहरू।
यो एउटा बच्चालाई चक्लेट दिएर भुलाउने जस्तो मात्रै काम भइरहेको छ। किनभनेदेखि यहाँनिर पुलिस प्रशासनहरूले पनि हामीले सोचे जस्तो तरिकाले खोजिराख्नु भएको छैन। किन खोजिराख्नु भएको छैन भने यदि पुलिस प्रशासनले चाहेको भएदेखि त्यो गाउँलाई नै घेराबन्दी हालेर गाउँलाई नै क्याप्चर गरेर त्यो सत्य तथ्य रिजल्ट त बाहिर ल्याउनु पर्थ्यो नि। अहिलेसम्म त्यो रिजल्ट नआएकोले गर्दाखेरि हामी आफै नै एकदम अन्यलमा परिरहेका छौँ। यहाँ चाहिँ के को विभेद हो भन्ने कुरै हामीले बुझिरहेका छैनौँ। तर यस्ता खालका विभेदहरू कुनै पनि ठाउँ कुनै पनि व्यक्तिमा हुनु हुँदैन भन्ने हाम्रो भनाइ र हाम्रो माग। र गृहमन्त्रीज्यूलाई पनि हामी 10 औँला जोडेर बिन्ती गर्न चाहन्छौँ। राष्ट्रको चौथो अङ्ग शक्ति भनेको मिडिया हो। यो मिडिया मार्फतबाट विश्वमा रहेका नेपाली दाजुभाइ बुवा आमाहरू र स्वदेशमा रहेका नेपाली दाजुभाइ बुवा आमाहरूलाई पनि म के भन्न चाहन्छु भने निर्भीक तामाङको बारेमा तपाईँहरूले चाहिँ आवाज उठाइदिनुहोस् र कहाँ छ, कसैले भेट्नुभयो त्यस्तो अपरिचित व्यक्ति भनेदेखि हामीलाई जानकारी गराइदिनुहोस् यो मिडिया मार्फतबाट, च्यानल मार्फतबाट। र गृहमन्त्रीज्यूले अब यो आजको हाम्रो यो पत्रकार सम्मेलन पछाडि गृहमन्त्रीज्यूले चाँडोभन्दा चाँडो त्यो गाउँलाई क्याप्चरमा लिएर एक एक व्यक्तिहरू छानबिन गरेर कारवाही गरेर अगाडि बढाएर चाहिँ निर्भीक तामाङको सत्य तथ्य चाँडोभन्दा चाँडो ल्याइदिनुहुन्छ भन्ने हामीले आशा र भरोसा बोकेर यहाँ आएका छौँ। यो आशा र भरोसा हामी गुमाउँ भने अब हामी केही समयपछि आन्दोलनका कार्यक्रमहरू तयारी गर्छौँ र त्यो आन्दोलनका कार्यक्रमहरू तयारी गर्दै गर्दाखेरि हामी अन्तर्राष्ट्रिय अदालतमा पनि हामी मुद्दा हालेर हाम्रो आन्दोलन 1 नम्बर 2 नम्बर गर्दै हाम्रो आन्दोलन अगाडि बढ्छ।
सुन्नु न, त्यो निर्भीक तामाङ त्यो बाबु सानो बालकलाई हजुरआमा दिलमाया तामाङले लगेको भन्नुभयो होइन?
हजुर।
हो,
उहाँको चाहिँ के छ भने बाहिरतिर हल्ला, मानसिक अवस्था अलिकति ठिक थिएन भन्ने छ, त्यही कारणले छोडेको हो कि के हो?
कहाँ हुनु, मानिसको अवस्था चाहिँ कमजोर भएको भएदेखि मिडियामा त्यस्तो तरिकाले उहाँले बोल्नुहुन्छ।
हजुर
तपाईँहरूले पनि हेर्नुहोस् त, एकचोटि हेर्नुहोस् त मोबाइलमा खोलेर उहाँले कुन तरिकाले बोल्नु भएको छ, त्यो त प्रष्ट तपाईँहरूलाई थाहा हुन्छ।
होइन, हेर्नु न, हामीले सबै हेरेको, 4 महिना हामी नि काठमाडौँ बसेर सबै न्युज हालेको छ निर्भीकको।
त्यो त्यस्तो बोल्ने मान्छे पनि तपाईँको मानसिक चाहिँ ठिक छैन भन्नु त त्यो भन्ने मान्छे चाहिँ बेकुफ हो।
ए हजुर,
हेर्नुहोस्, प्रत्येक भिडियोमा हेर्नुहोस्, प्रत्येक ठाउँमा त उसको बोली हेर्नुहोस्, तपाईँको कहीँ बिगारेको छैन उसले। मैले लगेकै हो, मैले लगेकै हो, जति बेला पनि सोध्यो भने मैले लगेकै हो भन्छ।
डिप्रेसनको औषधि खाइरह्यो भने हल्ला सुनेको थियो।
है, जो जेसुकै खाओस् न, त्यो त जेसुकै खाओस् न, त्यो त
त्यो पछि आएका बहाना भए उहाँ कुरो सुन्दा है,
हजुर हजुर
पछि आएको कुरो न भयो, पहिला त आएको थिएन होइन,
अगाडि थिएन,
हजुर
अहिले आएको कुरो न हो त्यो।
हजुर,
त्यो त अब सबैले अब त्यो पागल भएको भएदेखि त नाङ्गै हिँड्नुपर्ने हो नि त, कहाँ हिँडेको त त्यहाँ लुगा लाएर हिँडेको छ ऊ त, नानी पठाउनै दिउन नि हामीले त्यस्तो
अथवा नानी पठाउँदैन थियो कि, नानी पठाउनु थिएन, पागल भएको पठाउनु
त्यो कारणले चाहिँ उहाँलाई नथुनेर कारवाही 30 दिनमा राखेर उसमा
नाङ्गै हिँडेको भएदेखि
होइन, ठिक छ, उहाँ पागल हुनुहुन्थ्यो अरे।
छुटा हो कि? हजुर
जस्तै त्यहाँनिर सुरुमा प्रेस गर्दै गर्दाखेरि भोलि म बिहान निर्भीक तामाङलाई ल्याएर जिम्मा दिन्छु भनेको हो नि त उसले।
हजुर, ए।
कुरो गम्भीर छ।
भोलिपल्ट म ल्याएर दिन्छु भनेको। र पुलिस प्रशासनहरूले पनि त्यहाँ के भनेको छ भनेदेखि म यहाँबाट भन्न चाहन्छु, किनभने हामी अब त्यसै छोड्दैनौँ, हामी जाति भाषा धर्मसँग हामी सरोकार राख्दैनौँ, न्याय र अन्यायसँग हामी सरोकार राख्छौँ।
8 बजी ल्याउँछु भने।
त्यहाँको पुलिस प्रशासनले के पनि भनेको छ भने तपाईँहरूले मुद्दा दर्ता गराउनु भयो भनेदेखि निर्भीक तामाङलाई हामी खोज्दैनौँ भनेको छ। कारण के हो त्यहाँबाट यो स्पष्ट पार्नुपर्छ हामीलाई। त्यसै कसैले कसैलाई अनावश्यक भुमरीमा पार्ने खालका र कसैले कसैलाई ढाड छोप गर्ने खालका कुरा गर्न पाइँदैन। उहाँ सिधा भनेर हेपेर, उहाँ बोल्न सक्नुहुन्न भनेर हेपेर यस्तो खालको उयोहरू विषयहरू अगाडि ल्याइएको हो कि के हो, स्पष्ट बाहिर आउनुपर्छ। नभएदेखि हामी नेपाल अधिराज्यभरिबाट आन्दोलन सुरु गर्छौँ। अब भोलि त्यहाँका सुरक्षाकर्मीहरूले पनि मुद्दा दर्ता गराउनु भयो भने फेरि पनि म भन्दैछु, यो चाहिँ गृहमन्त्री रवि लामिछानेज्यूको कानमा पुर्याउनको लागि र सङ्गठनलाई पुर्याउनको लागि म बोल्दैछु। त्यहाँको पुलिस प्रशासनले के भनेको थियो भनेदेखि यदि तपाईँहरूले मुद्दा दर्ता गराउनु भयो भनेदेखि हामी निर्भीक तामाङलाई खोज्नको लागि साथ सहयोग सपोर्ट गर्नेवाला पनि छौँ र खोज्दैनौँ पनि भनेको थियो। कारण के हो त? एउटा प्रश्न यो रह्यो हाम्रो। अर्को प्रश्न के रह्यो भनेदेखि जसले निर्भीक तामाङलाई लिएर गएको छ, सुरुमा प्रेस गर्दै गर्दाखेरि भोलिपल्ट म निर्भीक तामाङलाई ल्याएर जिम्मा दिन्छु भनेको अझैसम्म भोलिपल्ट आएको छैन। यो कुन चाहिँ कानुनमा, कुन चाहिँ संविधानमा, कुन चाहिँ सङ्गठनमा हामी खोज्न जानुपर्ने हो? गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू र विभिन्न सङ्घ संस्था, बालबालिका मन्त्रालय लगायत सम्पूर्ण सङ्गठनहरूले हामीलाई चित्तबुद्ध उत्तर दिनुपर्छ र निर्भीक तामाङ मरेको भए लास बुझाइदियोस्, यदि जिउँदो छ भने साससहितको हामीलाई चाहिँ मान्छे बुझाइदियोस्, अरू हामीलाई केही चाहिँदैन। उसले बेचेको छ भने पनि कति पैसामा बेचेको छ हामीलाई भन्नुहोस्, हामी पैसा उठाएर जतिमा दिएको छ डबल तिरेर हामी निर्भीक तामाङलाई लिएर आउनको लागि हामी तयारी हुन्छौँ। तर अब हामी त्यसै छोड्दैनौँ, हाम्रो अगाडि बढ्छ, अब यो आन्दोलन अगाडि बढ्छ। अब
जस्तै यो भन्दै गर्दाखेरि अघि यहाँले भन्नुभएको थियो जस्तै जो निर्भीक तामाङलाई पठाउ घर परिवारले पठाउँदिनँ भन्दाखेरि उहाँले जबरजस्ती लानुभयो भन्नुहुन्थ्यो। जबरजस्ती लानुको कारण र निर्भीक तामाङलाई पठाउनै पर्ने विशेष चाहिँ के थियो?
विशेष त यस्तो भयो, हजुरआमा ऊ निर्भीक तामाङ आफ्नो मामली घरमा सानीमाको अथवा छेमाको बिहामा लगेर गए, लगेर जानुभयो उहाँका गार्जेनहरूले। लिएर गइसकेपछि छिमेकी हजुरआमा उहाँको सम्धिनी उहाँको सम्झिने छिमेकी तल्लो घर माथिल्लो घरको मान्छेले बच्चालाई लिएर जान्छु भन्दाखेरि लिएर नजा भन्न पनि समस्या भयो नि त। हजुरआमाले नातिलाई लिएर जान्छु, म एकछिन नातिसँग घुमेर आउँछु भन्दा त दिनु पर्यो होला नि त। भोलि मैले बच्चा दिन्छु, तपाईँले दिनुहुन्छ, उहाँले दिनुहुन्छ, पत्रकारज्यूहरू सबैले नै दिनुहुन्छ नि त आफ्नो बच्चा। आफ्नो हजुरआमालाई सम्धिनीलाई एकछिन घुमाएर लिएर आउँछु भन्दाखेरि त्यो विश्वासमा बच्चा दिएको हो, त्यो विश्वासमा बच्चा लगेको हो। यसरी अपहरणै गरेर पैसा लिएरै किनबेच हुन्थ्यो अथवा अहिलेसम्म न लास न सास आउँथ्यो, आउँदैन थियो भनेदेखि कसैले पनि बच्चा दिने थिएन नि त। तर त विश्वास गरिएन। त्यो
तर मैले यहीँ जोडेँ, जस्तै अब तपाईँहरूले अहिले लगभग 4 महिना क्रस पनि हुन लागिसक्यो होइन, हुन लागिसक्यो। यति बेलासम्म तपाईँहरूले जस फाटाफुट्टा मिडियामा त मामा कोहीतिर आएर बोल्नुभयो, तपाईँहरूले प्रेस मिट पनि गर्नु भएन यत्रो बेरसम्म। 4-4 महिनासम्म चाहिँ तपाईँहरूले पर्खेर बस्नुभएको हो कि या प्रेस मिट गर्नुपर्छ भनेर?
यस्तो होइन नि, यो यस्तो हामीले पुलिस प्रशासनको भनाइ मान्यौँ, अदालतको भनाइ मान्यौँ र केही सङ्घ संस्था सङ्गठनहरूको पनि भनाइ मान्यौँ। आज आउँछ, भोलि आउँछ, पर्सि आउँछ, रिजल्ट आउँछ, अब रिजल्ट आउँछ, पुलिसले पनि एउटा न्याय दिन्छ, चित्तबुद्धो न्याय चाहिँ त्यहाँको पुलिस प्रशासन, इलामको जिल्ला कार्यालय पुलिस प्रशासनले न्याय दिन्छ, त्यहाँको अदालतले, त्यहाँका चाहिँ जनताले, सङ्गठनहरूले चाहिँ न्याय दिनुहुन्छ भनेर हामीले विश्वास र भरोसा गर्यौँ। अब पछिल्लो चरणमा आएर उहाँहरूको पनि सबै न्यून रह्यो, कन्ट्रोल भयो। अब चाहिँ उहाँहरूले यो केस चाहिँ लुकाइदिनु भएको रहेछ, लुकाइदिनु हुने रहेछ। अब चाहिँ हामी अन्यायमा परिएछ है भनेर अहिले हामीले पत्रकार सम्मेलन गर्न बाध्यता भएको हो सर।
यो चाहिँ मैले चाहिँ निर्भीकको बाजेलाई चाहिँ सोध्न चाहेँ, जस्तै निर्भीक न सास न लास भेटिँदा चाहिँ निर्भीक पहिला सानैदेखि एउटा धर्मप्रति आस्था राख्ने व्यक्ति, उनीहरूले माछा मासु पनि खान्थेनन् भन्ने कुराहरू हामीले मिडियाबाट सुनेको, कतै यो ध्यानमा त छैनन् भन्ने एउटा प्रश्न पनि आएको छ क्या।
होइन, अब तपाईँको ध्यानमा छ भन्ने कुरो त अब कसैले पनि देखेको त छैन नि हजुर। देखेको भएदेखि त त्यो पनि पत्याउने कुरा आउँथ्यो। उहाँलाई किन हामीले त्यस्तो यसरी चाहिँ हामीले गरिराख्नु पर्ने त कुरो थिएन। तर अब उहाँले अहिले पनि अब ध्यानमा गएको छ, यता अब उता कता गएको छ भनेर चाहिँ तपाईँले भनिराख्दाखेरि त त्यहाँ त मिलेन। अब मान्छे त हामीलाई त चाहियो नि हजुर।
पहिला माछा मासुहरू खान्थ्यो कि खान्थेनन् निर्भीक बाबुले?
माछा मासु चाहिँ अब मासु भन्ने कुरो खाँदै खाँदैन थियो। अब माछाहरू चाहिँ कहिलेकाहीँ यसो अलिअलि भेटायो भने खान्थ्यो।
एउटा क्वेसन मेरो, जब निर्भीक बेपत्ता भइसकेपछि जुन आशंकामा एउटा अपहरण गरेको भन्ने कुरा आयो, यसको केही आधारहरू छन् र?
आधार त अब त्यही हो, अब उहाँले लगेर चाहिँ बेपत्ता भएपछि पक्कै पनि अब तपाईँको 4 कान 5 घन्टामा तपाईँको हामीले खबर पाएपछि त अब ऊ आएर घरमा बस्ने, हामीलाई खबर समेत नगर्ने, ओल्लो घर पल्लो घर, उहाँ चाहिँ घरमा चाहिँ बसेर अब पछि चाहिँ तपाईँको अनि मेरो बुहारी गएर खोइ मेरो नानी भन्दाखेरि पारी खेल्दैछ भनेर उहाँले भन्नुभएछ। पारी फोन गर्दाखेरि तपाईँको मान्छे छैन, पारी यहाँ छैन भनेपछि तपाईँको मेरो बुहारी कुदेर जाँदाखेरि चाहिँ तपाईँको पारीपट्टि मान्छे छैन। त्यति बेलादेखिको सबैले थाहा पायो तपाईँको बच्चा त हराएको रहेछ भनेर। त्यहाँबाट हामी पनि खोज्नु गयौँ, मेरो बुहारी खोज्नु गयो, मेरो सम्धिनी, खासै सम्धिनी चाहिँ उहाँ पनि जानुभयो, सबै गयौँ, गाउँको मान्छेहरू पनि गयो। तर अहिलेसम्म 4 महिना भइसक्यो, खुद खबर छैन हजुर।
एउटा मेरो प्रश्न हजुरलाई होइन, जस्तो एउटा लडाकु भनेको आमा हुन्छन् कि, एउटा कुनै पनि बच्चाको आमा भनेको चाहिँ एउटा विश्वको सबैभन्दा जस्तो सुकै लडाइँ लड्न पनि तयार हुन्छन् होइन। यतिखेर जो निर्भीक बाबुको आमाको अवस्था कस्तो छ, स्वास्थ्य अवस्था?
एकदम खराब छ। अब कति रुने बिचरा, दुईटा अब छोरी छ तपाईँको जम्ल्या है, त्यस्तो पनि चेपी चेपी तपाईँको अहिले खोज्नु पनि गइरहेको थियो। हिजो म जाँदैछु काठमाडौँ बुहारी, छोरा बुहारी तिमीहरू तुरुन्त आउनु। छोरा त बिचरा बाहिर थियो, मलेसियामा थियो बिचरा, अब कति दुःख गरेर आएको। अब तपाईँको सुन्ने बित्तिकै ऊ पनि उहाँबाट तपाईँको खबर गर्ने बित्तिकै जानु दिए आउनु दिएन। अब तपाईँको 13-14 दिन पछाडि मात्रै काममा नगएपछि चाहिँ त्यति बेला चाहिँ उसलाई जानु दिने चाहिँ अवस्था आएर चाहिँ नेपालमा आउनु सफल हुनुभयो। अहिलेसम्म उहाँ पनि खोजेको खोजेकै गरिराख्नु भएको छ। मेरो बुहारी पनि खोजेको खोजेकै गर्नुभएको छ। दुईवटा नानी तपाईँको जम्लाई नानी चेपी चेपी तपाईँको हामीहरू खोजिरहेको छु, खोजिरहेको छु, खोजिरहेको छु, तर अहिलेसम्म तपाईँको भेटिएको छैन हजुर। यो यति ठुलो विषय चाहिँ मेरो जिन्दगीमा यो पहिलोचोटि हो हजुर। यसरी म भए थाहा पाएको भएदेखि त्यो ठाउँमा त म जाने पनि थिइनँ। किन जाने थिइनँ त भनेदेखि मेरो नाति जब हराउँछ भनेर मलाई थाहा पाएको भएदेखि को जान्छ होला त त्यो ठाउँमा? जाने पक्कै पनि म जानु पनि थिइनँ, मेरो बुहारी पनि जाने थिएन। मेरो ती तिनवटा तपाईँ नाति नाता नातिनी लगेर कुन चाहिँ जान्थ्यो होला र हजुर? त्यसरी हराउनुको लागि कोही जान्छ आफ्नो नाति? नातिको लागि अहिले म मरिरहेको छु हजुर, पल पल मरिरहेको छु।